रेटो।
अलग छ यो यात्रा,
अलग छ परिचय पहिचान।
र यहाँ मेरा भतिजा, मेरा छोरा नाकिमले कविता पनि पढिदिनुहोस्। हामीलाई त हाम्रो राईहरूमा के भन्छ भने बाबुभन्दा जेठोलाई तपाईँहरू बडा बाबु यस्तै के भन्नुहुन्छ, हामी किप्पा भन्छौँ, तिप्पा तुप्पा भन्छौँ हामी। हाम्रो पनि राईहरू अब धेरै थरीका छौँ, कोही तुप्पा भन्ने हुन्छौँ, कोही डेप भन्ने हुन्छौँ, कोही के छौँ, यी आदि इत्यादिहरू भाषाहरू हामीसँग छन्। र मेरा छोराले कविता पनि पढिदिनुहोस् है तिप्पा भन्यो। अब म कविता त पढ्छु, एकतिर त बुढेसकाल पनि लागेकै हो। अब करिब करिब 74 वर्ष लाग्छु म। यो साउन 17 गते मेरो म जन्मेको दिन भनौँ कि या मेरो मृत्यु जन्मेको दिन हो त्यो। अनि त्यसो भएको हुनाले अब 74 वर्ष पनि लाग्ने बेला पनि भयो। आज यसरी तपाईँहरूसँग भेट भएर आफ्नो कुरा भन्न पाउँदाखेरि खुसी पनि छु। र एक दुईवटा कविता चाहिँ पढ्छु। अघि नाकिमले भन्दै थियो मलाई कि उसको पृष्ठभूमिको बारेमा धेरै कुराहरू बताउनुपर्छ, तर यो समयको बर्बादी गरिरहनु पर्ने आवश्यकता पनि छैन। म त्यस्तो अड्किलो जिन्दगी बोकेर बाँचिरहेका मान्छे होइन। म सामान्य एउटा घाँस गोठाला गरेर यो जीवनलाई यहाँ ल्याइ पुर्याएको एकदम बिल्कुल साधारण हो। तर नरेन्द्र प्यासीको गीत सुन्न जान्ने मान्छे चाहिँ भएकै हो म। फेरि गीत सुन्न जान्ने चाहिँ भएको हो म। कविता पनि बुझ्छु, तर अहिलेको धार यताको प्रवाह उताको प्रवाहलाई गर्दाखेरि कवितामा मैले लेखेको कविता कविता होइन कि क्या हो त भने जस्तो कहिलेकाहीँ आफैमाथि शङ्का पनि हुन्छ। यो परिस्थिति त यहाँ आएकै छ र म जस्तो एउटा साधारण र सोझो मान्छेको निमित्त त्यो अप्ठ्यारो पनि छ, किनभने मेरो कवितामा बौद्धिकता हुँदैन, मेरो कवितामा दर्शन हुँदैन, मेरो कवितामा विभिन्न छवि, विभिन्न प्रकारका मुलुकभरिका बाहेकका बाहिरका मुलुकहरूको दृष्टान्तहरू हुँदैन। म जस्तो छु त्यस्तै हुन्छ मेरो कविता। त्यसै कारणले तपाईँहरूले झर्को नमान्नुहोला। धेरै कविता पढ्दिनँ, थोरै कविता पढ्छु। म आज गीत सुन्छु र म एक दुईवटा कविता पढ्छु र मेरो कविता त्यस्तो नबुझिने खालको हुँदैन, यो कुरो चाहिँ तपाईँहरूले बुझिदिनु होला। म पहिलो कविता पढ्छु अलिकता, यसको नाम अलिकता हो। यो कविता यस्तो छ, आजकल त भन्न पनि बिर्सिसकेँ, सरी है। खुब यसलाई त मचिएर या रोएर कसरी भन्नुपर्ने हुन्छ नि, त्यो हाउभाव हुन्छ, एउटा अभिनय जस्तै गरेर भन्ने चलन पनि आएको छ, तर त्यो चलनबाट म धेरै पर छु। प्रज्वल किन मुसु मुसु हाँस्छ? अलिकता म आफूभित्रै समेटिएँ साँगुरिएँ, म आफूभित्रै समेटिएँ साँगुरिएँ, सम्झन्छु हाँगा हाँगामा झ्याङ्गिएर फैलनु त कता कता, मुना मुनामा पल्लवित हुनु त कता कता, ढाडको रेसा र हाडको टुक्रामा विभाजित खण्डहर भए म। मुना मुनामा पल्लवित हुनु त कता कता, ढाडको रेसा र हाडको टुक्रामा विभाजित खण्डहर भए म। अलिकता आँखाबाट, अलिकता नाक मुखबाट र अलिकता अलिकता यसरी सिद्धिँदै जाने मानिस भए म। आमा विभत्स यात्रा सहँदै हिँडे, आमा विभत्स यात्रा सहँदै हिँडे, जबरजस्ती जीवनमा प्रवेश गरेँ। हो भर्खर मैले आफू जन्मिएको स्वर हराएको छु। मेरो मुटुलाई, आँखाको गहिराईलाई भर्खरै मैले छातीको मूर्छावत सिँढीमा गाह्रो बनाएको छु। अनन्त विस्तारमा घातक पहिरो भएको शून्यतालाई म देख्छु। अनन्त विस्तारमा घातक पहिरो भएको शून्यतालाई म देख्छु। युगौँ अघिदेखिका उही पाइताला र खसरा यात्राको केही फोसिल र टाटा बाहेक मैले भेटेको खालि वेदना मात्रै हो। घातक पहिरो भएको शून्यतालाई म देख्छु। युगौँ अघिदेखि उही पाइताला र खसरा यात्राको केही फोसिल र टाटा बाहेक मैले भेटेको खालि वेदना मात्रै हो। बस मसँग भएको गाउनसम्म नहुने पीडास्पद गीत मात्रै हो। आमा पृथ्वीको एका छेउमा बसेका म धुरु धुरु रोएँ। आमा पृथ्वीको एका छेउमा म बसेँ र धुरु धुरु रोएँ। खोइ ओठबाट अलि अभिव्यक्त हुन पनि सकिन। झ्यालबाट देखिने क्षितिजको अर्को नाउँ शून्यता हो आमा।
आफूभित्र शून्यवत मूर्छना बोकी हिँडेर सडकमा देखिने दगुर्ने बा आउने जाने निसन्देह यो जीवन हो आमा, हो यो जीवन हो। रिङ्गटाको अङ्गालोमा आफ्नो आवाज र आँखा भुत्तो भइन्जेल धुत्तो भइन्जेल कराउँछु र प्रतिध्वनि बिना एकोहोरो कराउँछु, आमा यो जीवन हो। म सक्दिनँ आमा यो जीवन मूर्छावत छ, म सक्दिनँ आमा यो जीवन मूर्छावत छ, शून्यवत। यसको क्रन्दन, यसको पीडास्पद आर्तनाद मलाई खान्छ, मलाई चिथोर्छ। म उभिनै सक्दिनँ आमा, आमा हो यो जीवन हो आमा, यो जीवन हो। एउटा कविता यति हो। मेरो कविताहरू जम्मै रुन्चे छन्, सबै नै कविताहरू अहिलेको जस्तो आक्रोशपूर्ण। किनभनेदेखि त्यस्तो किन हुन सकेन भने म पञ्चायती व्यवस्थाको लालन पालन र पोषणमा हुर्किएको मान्छे हुँ। पञ्चायतले दिएको पीडा अहिलेको जस्तो खुलस्त भएर भन्न पाइँदैन थियो। पञ्चायतले दिएको दुःख, त्यो दर्द जहिले पनि आँसुमै राख्नु पर्थ्यो, बाहिर निस्केर भन्न पाइन्न थियो, कहन पाइन्न थियो। त्यसैले मेरा कविताहरू पनि त्यस्तै हुन्थे र त्यही बेला लेखेका कविताहरू हुने हो। अब मानचित्र एउटा कविताको शीर्षक छ, मानचित्र। अलिक लम्बो। हरेक मोडमा दुर्घटनाको संस्कार ओढेर लत्रिएको सन्दिग्ध साँझ र बिहान माउपोथीको आकृतिमा ओथार बसेको त्यो मान्छे र उसको चेहरा बिन्ती पत्रको हरफभन्दा फरक छैन। हरेक मोडमा दुर्घटनाको संस्कार ओढेर लत्रिएको सन्दिग्ध साँझ र बिहान माउपोथीको आकृतिमा ओथारो बसेको त्यो मान्छे र उसको चेहरा बिन्ती पत्रको हरफभन्दा फरक छैन। प्रथमत ऊ एउटा देशको नागरिक हो, सम्भवतः ऊ आफ्नो देशको मानचित्र पनि हो। उठेर हेर्न हुने कुनै आकाश छैन भने, उठेर हेर्न हुने कुनै आकाश छैन भने तल ओर्लिएर घिस्रिनु वा सानो कित्राको मृत्युवत यात्रामा बाँच्नु यो देशको सौजन्यता हो। उसको पेटभित्र उम्रिएर बाँचेको देश उसको कुरूपता पनि हो। तल ओर्लिएर घिस्रिनु वा सानो किथ्राको मृत्युवत यात्रामा बाँच्नु ऊ देशको सौजन्यता हो। उसको पेटभित्र उम्रिएर बाँचेको देश उसको कुरूपता पनि हो। बाढी पीडित नाङ्गा खोलाहरू हुनु, प्रत्येक पल्ट लहरभित्र आफू बहनु, यस अर्थमा ऊ यात्री हो। बाढी पीडित नाङ्गा खोलाहरू हुनु, प्रत्येक पल्ट लहरभित्र आफू बहनु, यस अर्थमा ऊ यात्री हो जो आफूलाई लगातार पारी तर्ने प्रयत्नमा हात उचाल्छ, खुट्टा फाल्छ र बारम्बार बीचको खाडलमा खसेर मर्छ। भाँचिएको पुलबाट खसिएर मर्नु वा डुङ्गामा घोप्टिएर मर्नु, लाग्छ ऊ एउटा देशको दुईटा मृत्यु एक पटकमा मर्छ। एउटा मान्छे ऊ धेरैवटा कारणले मर्छ। लाग्छ ऊ एउटा देशको दुईवटा मृत्यु एक पटकमा मर्छ। एउटा मान्छे ऊ धेरैवटा कारणले मर्छ। उसलाई सम्झिनु छ भने मध्याह्नको सल्लाहघारी सम्झे हुन्छ, अँध्यारो साँझको फोहोर गल्ली पनि सम्झे हुन्छ र थोपा थोपा पसिना र थोपा थोपा रगत मानवताको पाउमुनि सुक्दै मेटिँदै गएको एउटा कंकाल आकाशको कलुषित छाया सम्झे पनि बेस हुन्छ। सम्झिनु नै छ भने, सम्झनु नै छ भने उसको मुटुको धेरैवटा तारहरू चुडिएको सम्झिनुपर्छ। बिर्सनु हो भने उसको देशको असङ्ख्य जोर्नी र हाडफोरमा धमिराले थुपारेको धुत्तो धुलो पनि बिर्सनुपर्छ। बिर्सनु नै हो भने उसको देशको असङ्ख्य जोर्नी र हाडफोरमा धमिराले थुपारेको धुत्तो धुलो पनि बिर्सनुपर्छ। आँखामा आँसुको गाजल लगाएको मान्छे भेटिन्छ भने ऊ सहोदर बासिन्दा हो, निश्चय पनि ऊ त्यो देशको मानचित्र पनि हो। ल, यो दोस्रो कविता। आराधना भनेको बिन्ती, निवेदन। आराधना। आफ्ना दुःखका दिनहरू सम्झेर म आफूमै अल्मलिएको छु। म जमिनमा पछारिएको र कुल्चँदै म माथि हिँडिरहेको घाम जुन लाग्छ, म आफ्नो शिरले पृथ्वीलाई प्रणाम गर्छु। मेरा मित्रहरू, मलाई बुट्यान घारीमा चट्टान वा दलदल जस्तो ठाउँमा छु, त्यहीँ छाडी जानु। मेरो सुरुवात जहाँबाट भएको होस्, तर अन्त भने मेरो खुसीले गर्न पाउँ। ताराहरूलाई म प्रिय हातहरूले छुन्छु, आँखाकै छेउमा राखेर घामजुनलाई केलाई केलाई हेर्छु। पुरा सपनाको रात परेको ठाउँमा म केही पनि बोल्न चाहन्न।
कसैको सपना मलाई दिनु, भत्काइदिनु र मान्छेहरूलाई दुःख दिनु मेरो मनसाय छैन। म विश्वास गर्छु मेरो इच्छा तथा कामनाहरूलाई म आफैले छरे, रोपे, ओठ खोलेर चुम्बन गर्नु र स्पर्श गर्नु तिनीहरूले मलाई जमिनमा पछारिदिएका छन्। म आरम्भ भएको र उभिरहेको दुईटै कुरा जमिनमा खसेको छ। म आरम्भ भएको र उभिरहेको दुईटै कुरा जमिनमा खसेको छ। जहाँ अहिले सित्तैमा मैले आँसु खसालिरहेको छैन, सित्तैमा म रोइरहेको छैन। जहाँ मेरो आँसु खसेको छ त्यहाँ म आफ्नो शिर राखेर प्रणाम गर्छु। मेरा मित्रहरू, मैले टेकेका पदचिन्ह जस्तो सुकै साना होस्, त्यहाँ मेरा दुःखका गीतहरू झरेका छन्। मेरा मित्रहरू, मैले टेकेका पदचिन्ह जस्तो सुकै साना होस्, त्यहाँ मेरा दुःखका गीतहरू झरेका छन्। म प्रार्थना र हिक्काहरूले मेरो जमिन नाश गर्न चाहन्न। म मेरो आँसु र पसिनाको चिहानमाथि कसैले कसैको खुट्टा राख्ने चौतारो खन्न दिन्न। मैले घोटेको हाडखोरको धुलोमाथि जमिन राख्छु, पूजा गर्छु। बुट्यानगारीमा दलदल वा चट्टान जस्तो ठाउँमा छु, मलाई त्यहीँ छाडिजाऊ। मेरो सुरुवात जहाँबाट भएको होस्, तर अन्त भने मेरो खुसीले गर्न पाऊँ। धन्यवाद। अनि एउटा कविता चाहिँ यो 52 सालमा लेखेको रहेछु। अनि मैले प्रकाशन त गराएको रहेछु कुनै गाउँको, हाम्रो मेरै गाउँको पत्रिकामा होला सायद, के थियो, आकाशगङ्गा नाम गरिएको एउटा पत्रिका थियो। त्यो पत्रिकाले प्रकाशन गरेको हो भन्ने चाहिँ सुने, तर मैले त्यो देख्न पाइनँ। अनि मैले त्यो कविताको एउटा त्यो के भन्छौँ पहिला लेखेको खेसरा भेटेँ क्या। अनि त्यो खेसरालाई मैले यहाँ पढेर सुनाउनु पो भने। यो चाहिँ अहिले एउटा कुरा चाहिँ ननाटी भन्छु, जुन बेलाको जनयुद्ध थियो, माओवादीको जनयुद्ध थियो, त्यो जनयुद्धमा मेरो पनि अलिअलि आस्था मिसिएको हो कि भन्ने जस्तो मलाई लाग्छ। म पनि त्यो यातनाबाट, त्यो पीडाबाट, त्यो भ्रष्टाचार, त्यो अत्याचार, के के चारहरू हुन्छन् तिनीहरूबाट छुटकारा पाउन सकिन्छ कि त माओवादीको कारणले भन्ने सोच मेरो मनमा पनि आएको थियो। त्यसै कारणले मैले त्यो बेला लेखेको कविता आज पढ्छु, कस्तो हुँदो रहेछ तपाईँहरूले बुझ्नुहोस्। त्यो कविताको शीर्षक हो सङ्कल्प। अब म कविता सविता केही लेख्दिनँ, अब म कविता सविता केही लेख्दिनँ, विरह वेदना, यो आँसु, यो पुकार, यी गन्धे धारहरू केही गोड्दिनँ, उखेल्दिनँ। यी आर्तनादका साराका सारा नाराहरू छाडिदिन्छु म, अब मुर्दाबाद र जिन्दाबाद कराउन जान्छु म। मैले जीवनको निम्ति आगोमा पनि हाम फालेँ, मैले जीवनको निम्ति आगोमा पनि हाम फालेँ, बाढीभित्र पनि दगुरे, मैले पहिरोको धेरै पटक लात खाएँ, हिउँको झापट पनि सहेँ, मलाई दुख्छ भन्न पनि पाइनँ, रुनसम्म पाइनँ। म मुटुमा जन्मिएको मान्छे, हात खुट्टाको जर्जर चोट र घाउभित्र दुख्नसम्म दुखेँ, सहेँ, खपेँ, अब सहन्न। बन्दुकमा गोली भर्न थाल्छु म, हेरी मात्रै राख ककसको छातीमा गोली हान्छु म। सपनाका मसिना भुवादार मेरा पालुवाहरू टिप्दै चरम चरम खानेहरू सबैको अनुहारलाई चिन्छु म। सपनाका मसिना भुवादार मेरा पालुवाहरू टिप्दै चरम चरम खानेहरू सबैको अनुहारलाई चिन्छु म। म त फुल्छु भन्थेँ, मौलाउँछु भन्थेँ, सबैको आँखामा अट्टाउँछु पनि भन्थेँ। मेरो आकाश तानेर आगोमा सल्काउने ती मान्छे र ती हातहरू सबैलाई चिन्छु म। म त फुल्छु भन्थेँ, मौलाउँछु भन्थेँ, सबैको आँखा आँखामा अट्टाउँछु पनि भन्थेँ। मेरो आकाश तानेर आगोमा सल्काउने ती मान्छे र ती हातहरू सबैलाई चिन्छु म। अब आरणमा राखेर खुकुरी अर्जाप्न थाल्छु म, हेरी मात्र राख कसको गर्दन छिनाल्छु म। मैले यो माटोमा मैले टेकेको मेरो पाइतालाको डोक खोजेको थिएँ। मैले यो माटोमा मैले टेकेको मेरो पाइतालाको डोक खोजेको थिएँ। धरतीको एका छेउमा कतैतिर मेरो पनि घरबास सोचेको थिएँ र मैले यो माटो मेरो पनि अंश भागमा पर्नुपर्छ भनेको थिएँ। मान्छेको जिन्दगी तिम्रो दाल भात होइन पनि भनेको थिएँ र मैले यो माटोमा मेरो पनि अंश भागमा पर्नुपर्छ भनेको थिएँ। मान्छेको जिन्दगी तिम्रो दाल भात होइन पनि भनेको थिएँ। यी मेरा आवाजहरू खोसेर लैजाने ती बलियाहरू सबैलाई म चिन्छु।
यी मेरा आवाजहरू खोसेर लैजाने ती बलियाहरू सबैलाई म चिन्छु। मेरा स्वरहरू घाँटीमा रेटेर भाषण गर्नेहरू सबैलाई म चिन्छु। अब भूकम्पको कम्प उचाल्न थाल्छु म। यी अल्गा अल्गा महल र दरबारहरू ढाल्छु म। अनि मान्छेलाई चाहिने ठिक्क ठिक्कको घर दलान बसाल्छु म। म आकाशको तारा होइन, म आकाशको तारा होइन, मान्छेको सहारा खोज्छु। म आकाशको तारा होइन, मान्छेको सहारा खोज्छु। मान्छेको छातीभित्र प्यारको सागर कति गहिरो छ एकपटक किनारा खोज्छु। साँच्ची भनेको अब छातीमा ज्वालामुखीको आगो होकल्न थाल्छु म। कसको मासु काँचो छ पोल्न थाल्छु म। हेरी मात्रै राख कसको फोक्सो छत्ता छुल्ल पार्छु म। धन्यवाद। यो पनि अलिअलि नरुने खालको छ। यो सहरमा भनेको काठमाडौँमा यो 35-36 सालतिर लेखेको होला, 36 वा 38 सालतिर लेखेको हुनसक्छ। म काठमाडौँ आएको थिएँ त्यस बेला। 38 सालतिर आउँदाखेरि लामीडाँडामा एउटा प्लेन चल्थ्यो। त्यो प्लेनमा चढ्दाखेरि बाफ्रे बाफ्रे यो स्वर्ग भनेकै ठाउँमा जाँदैछु भन्ने जस्तो लागेको पनि थियो। अनि यहाँ आएपछि 2-4 दिन बसेको थिएँ। अनि त्यस बेलाको यो मलाई कस्तो अनुभूति भयो त्यो कुरा सायद मैले यसमा लेखेँ होला। बुढा हुनु खराब कुरा हो। तपाईँहरू भर्सक म जतिको बुढा हुँदाखेरि चस्मा लाउनु नपरोस्। यो सहरलाई म उजाड उजाड देख्छु। म यो सहरमा उदास उदास छु। सबैले त्यो सहर राम्रो देख्यो, मैले त्यो देख्दिनँ। यो सहरलाई म उजाड उजाड देख्छु। म यो सहरमा उदास उदास छु। फुलबारी खोज्दै आएका मसिना हावाका झोक्काहरू अग्ला अग्ला महलका झ्यालहरूमा ठोकिन्छन्। फुलबारी खोज्दै आएका मसिना हावाका झोक्काहरू अग्ला अग्ला महलका झ्यालहरूमा ठोकिन्छन्। सिपाही भएर उभिएका पर्खालहरूमा बज्रिन्छन्। घाइते ती हावाहरूलाई म आफ्ना दुईटा काखी मुनि च्याप्छु। यो सहरमा म आफ्नो जिन्दगी काखीमा च्यापेर हिँड्छु। घाइते ती हावाहरूलाई म आफ्ना दुईटा काखी मुनि च्याप्छु। यो सहरमा म आफ्नो जिन्दगी काखीमा च्यापेर हिँड्छु। मनका गीतहरू गाएर उड्न सकिने आकाश सडक दुर्घटनामा प्रत्येक पटक बेवारिस बालक भएर धुलो हुन्छ। मनका गीतहरू गाएर उड्न सकिने आकाश सडक दुर्घटनामा प्रत्येक पटक बेवारिस बालक भएर धुलो हुन्छ। कुमारीको सिउँदोको सिन्दुर जस्तै सडक रातो हुन्छ। रगतको त्यो राताम्य सिउँदोमा पत्लुन उँभो सारेर निष्फिक्री यो सहर दिउँसो पनि, निष्फिक्री यो सहर दिउँसो पनि भट्टी पसलको कोठामा नाङ्गी आइमाईको नितम्बभित्र सुत्छ। विवशताको मुस्कानको ओठ छोपिराखेर, विवशताको मुस्कानले ओठ छोपिराखेकी नाङ्गिएकी कुमारी केटीलाई हेर्दा लाग्छ यो सहरको चेहरामा कुरूपताको मरुभूमि पलाउँदै आएको छ। पानी बिना कुनै कूप जस्तै बुढी मान्छेको आँखामा हेर्दा लाग्छ यो सहरको छातीमा नाग्न नसकिने खाल्टा खोपिल्टा भत्किँदै गएको छ। गजब त साँच्चै के छ भने ती विवश केटीको उजाड ओठमा पनि यो सहर ऐठन जस्तै निसङ्कोच मांसाहारी चुम्बन चुमिरहेछ। गजब त साँच्चै के छ भने ती विवश केटीको उजाड ओठमा पनि यो सहर ऐठन जस्तै निसङ्कोच मांसाहारी चुम्बन चुसिरहेछ। ती बुढी मान्छेको सुक्खा आँखाको कुनामा उभिएर यो सहर कुकुर जस्तै निर्लज्ज पिसाब फेरिरहेछ। आस्थाका आकाशहरू झोलामा राखेर गाउँ र बस्तीहरूबाट, आस्थाका आकाशहरू झोलामा राखेर गाउँ र बस्तीहरूबाट रमाउँदै रमाउँदै आएका कलिला हातपाउहरू पसिनाको नदीहरू तर्दै तैरँदै बालुवा बोकी हिँडेको देख्छु। क्षितिजको छेउछाउबाट आएका आकाशगङ्गाहरू आफ्ना मिठा सपना जति बोरामा पोका पारेर फुटपाथमा ढलेको देख्छु। लाग्छ यो सहरमा अग्ला अग्ला महलहरू मात्रै छन्, बिछट्टै राम्रा राम्रा झ्याल र ढोकाहरू मात्रै छन्। लाग्छ यो सहरमा अल्गा अल्गा महलहरू मात्रै छन्, बिछट्टै राम्रा राम्रा झ्याल र ढोकाहरू मात्रै छन्, तर मान्छेको बस्न हुने कुनै कोठा छैन यहाँ। मान्छेको भित्र बाहिर गर्ने कुनै ढोका छैन यहाँ। हृदयका सबै ढोकाहरू बन्द गरेर सडकबाट मान्छे हिँडेको छ। सधैँ छातीमा ताल्चा मारेर मान्छे घरभित्र सुतेको छ। नानीहरू खेल्ने यहाँको आँगनमा गोमन सर्पहरू खेल्दो रहेछ। नानीहरू खेल्ने यहाँको आँगनमा गोमन सर्पहरू खेल्दो रहेछ। यहाँको फुलबारीमा फुल जस्तै भएर बारुदको गन्ध फुल्दो रहेछ। यसो शीतल ताप्न हुने कुनै चौतारी या छहारी पनि छैन यहाँ। यसो मन बिसाउन हुने सानो फुलबारी पनि छैन यहाँ।
यसो शीतल ताप्न हुने कुनै चौतारी या छहारी पनि छैन यहाँ, यसो मन बिसाउन हुने सानो फुलबारी पनि छैन यहाँ। यति साँगुरो आकाशमा कति उडान उड्न सकिन्छ, यति साँगुरो आकाशमा कति उडान उड्न सकिन्छ र यति सानो फैलावटमा खै कति फैलिन सकिन्छ र। र मलाई यो सहरमा एकजना उदास मान्छे हिँड्दैछु जस्तो लाग्छ। र मलाई यो सहरमा एकजना उदास मान्छे हिँड्दैछु जस्तो लाग्छ। यो सहरको सबभन्दा उदास मान्छे मै हुँ जस्तो लाग्छ। हवस्।